रवि र बालेनको नयाँ योजना, सरकारी जग्गा खाएका भिआईपी नि*शानामा, एमालेको पार्टी कार्यालय पनि ह*टाइने। एकपटक एमालेको यो पार्टी कार्यालय हेर्नुहोस् त। अबको केही समयपछि यो पार्टी कार्यालय नहटाए यसमाथि डोजर चल्नेछ। रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच एउटा यस्तो सहमति भएको छ, त्यो सहमतिले ठूला माछाहरूको होसै उडाएको छ। रविको आग्रहमा तत्कालका लागि खोला किनार बाहेक सुकुम्बासीको घर नभत्काउने, उनीहरूलाई व्यवस्थित गर्न स्थानको व्यवस्था गरेर मात्रै भत्काउने र अहिले सरकारी जग्गा हडपेर ठूला ठूला घरदेखि व्यवसाय सञ्चालन गरिरहेकाहरूमाथि एक्सन लिन प्रधानमन्त्री बालेन सहमत भएका हुन्। 2046 सालको परिवर्तनपछि नेताहरू र उनीहरूका आसेपासेहरूको रजगज नै चल्यो। सत्ताको आडमा सरकारी जग्गा आफ्नो नाममा नामसारी गरेर होस् या भाडा तिर्ने बहानामा वर्षौंदेखि रजगज गरिरहेकाहरूको अब बिचल्ली हुने भएको छ। बालेन सरकारले सरकारी जग्गा एक इन्च पनि नछाड्ने नीति ल्याएको छ। त्यस्तै लिज सम्झौता नगरेकाहरूमाथि पनि एक्सन लिइने भएको छ। जसअनुसार सरकारले भोग चलनको अधिकार लिएका सरकारी जग्गा तथा त्यसमा बनेका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था र निकायलाई निर्देशन दिएको छ। दिवंगत नेता वा अन्य सार्वजनिक व्यक्तित्वका नाममा रहेका प्रतिष्ठानले सरकारी सार्वजनिक जग्गा भोगचलन गरिरहेका छन्। नेकपा एमाले त्यस्तै भोगाधिकार प्राप्त तुलसी लाल स्मृति प्रतिष्ठानले बनाएको घर भाडामा लिएर केन्द्रीय कार्यालय सञ्चालन गरिरहेको छ। 2058 चैत्रमा तुलसी लाल अमात्य स्मृति प्रतिष्ठानका लागि मन्त्री परिषदद्वारा निर्णय गराएर 12 रोपनी 6 आना 5 पैसा 3 दाम जग्गा भोगाधिकारमा लिएको थियो। भोगाधिकारमा लिएको उक्त जग्गा लिजमा परिणत नगरेपछि सरकारले खाली गराउन सूचना निकालेको छ। सरकारको सूचनासँगै नेकपा एमाले पनि उक्त प्रतिष्ठानबाट पार्टी कार्यालय हटाउनु पर्ने भएको हो। सम्झौता गर्दा सरकारलाई पैसा तिर्नुपर्ने भएकाले शक्तिको पावरमा मनपरी चलिरहेको थियो, तर अब त्यो मनपरी चल्ने छैन। प्रधानमन्त्री बालेन र रविको यो कदम तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।